सम्मान गर्नका लागि आउनु भएको छ। अहिले चाहिँ ढाकाको
तपाईँहरूले अब धेरै पुस्ता
र विद्यार्थीको
है। यसरी
डाक्टर महावीर पुन।
तर के अरे डाक्टर
जाने मान्छे कस्तो लाग्यो होइन, के लाग्यो, सबैको आफ्नो आफ्नो छ नि, राम्रो छन् मान्छेहरू। अब धरानेलाई मात्र राम्रो भनेर भन्यो भने फेरि अर्को हामीलाई त नराम्रो।
एकदमै।
अब धेरै चाहिँ विचारहरू उत्पादन गरेर धेरै पैसा कमायो भने राम्रो भयो, कमाउन सकेन भने राम्रो भएन। अब यसमा अब
राज्यले गर्नुपर्ने एउटा धराने जनताले होइन, अब यत्रो गर्नु भनेको त एउटा रेकर्ड नै हो भनेर भन्छु क्या म चाहिँ।
ओहो।
अब अस्ति हामी केराबारी गयौँ, केराबारी पनि यस्तो राम्रो।
गर्न आए एउटा पुस्तक किनिदिन्छु भनेर, त्यो होइन मित्रहरू, उहाँले आफ्नो व्यक्तिगत स्वार्थका लागि कहिले पनि यो बुक बेच्नु भएको होइन। र उहाँ 345 दिन भयो उहाँले बुक बेच्दै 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 पश्चिम महाकालीदेखि पूर्व
ल दर्शक महानुभाव, अहिले चाहिँ म भानुचोकमा डाक्टर महावीर पुन आज 21औं दिनमा पनि भानुचोकमा हुनुहुन्छ र अहिले यहाँ नानीसँग फोटो खिचाउँदै हुनुहुँदो रहेछ।
लो आयो, लो आयो, धरानको मुटु भानुचोकमा नेपालको एक महावैज्ञानिक डाक्टर महावीर पुन सर आइसक्नु भएको पनि 21 दिन भइसकेको छ मित्रहरू। र तपाईँहरू कतै छुट्नु त भएको छैन र उहाँ जस्तो व्यक्तित्वलाई भेट्नु तपाईँहरूको मनले चाहिँ
नानीलाई चाहिँ डाक्टर महावीर पुनसँग फोटो खिच्नको लागि ल्याउनु भएको छ र आज डाक्टर महावीर पुन चाहिँ एकदमै नयाँ है, यो ढाका टोपी, नयाँ डिजाइनको ढाका टोपी एकदमै नौलो
आउनुहोस् आउनुहोस्, धरानको मुटु भानुचोकमा डाक्टर महावीर पुन सर आइसक्नु भएको पनि 21 दिन भइसकेको छ मित्रहरू। उहाँसँगको भेटघाट र उहाँको पुस्तक लिन छुट्नुहुने महानुभावहरू हुनुहुन्छ, आउनुहोस् आउनुहोस्, आएर तपाईँहरूले पनि एउटा पुस्तक किनेर आफूले आफूलाई सहयोग गर्नु होला मित्रहरू।
देखिराख्नु भएको छ र सिलामसाकमा है, चाँदीको सिलामसाकमा र किताब किन्नको लागि अझ आइराख्नु भएको छ। आज डाक्टर महावीर पुन आउनु भएको 21 दिन भइसकेको छ धरानमा र यस्तो छ है, सम्मान गर्नका लागि आउनु भएको छ।
आफूले आफूलाई सहयोग चाहिँ कसरी गर्नुहुन्छ भनेदेखि नेपालको राज्यले चलाउनु पर्ने जुन कारखाना छ त्यो कारखानामा चाहिँ उहाँले आफ्नो जीवनी पुस्तक लेखिएर बेचेर उहाँले सञ्चालन गरिसक्नु भएको छ।
अहिले चाहिँ ढाकाको गलबन्दी लिएर
र त्यहाँ जुन कारखानामा औजारहरू नै अहिले बन्न सुरु हुनै लागेको छ र भइ पनि सकेको छ कतिपय।
बिजुरी लगाइदिँदै हुनुहुन्छ।
र तपाईँहरू पनि छुट्नु भएको छ भनेदेखि आउनुहोस् आउनुहोस्, धरानको मुटु भानुचोकमा आएर डाक्टर महावीर पुन सरको दर्शनै मात्रै गरेर जानुहोस् मित्रहरू।
दर्शक महानुभाव, उहाँको चाहिँ किताब मात्र होइन है, उहाँलाई सम्मान गर्नको लागि पनि आउनु भएको छ। यति धेरै माया। अहिले चाहिँ किताब लिनु भएको छ सानो नानीले।
लो आयो लो आयो, नेपालको एक मात्र महावैज्ञानिक डाक्टर महावीर पुन सर धरानको मुटु भानुचोकमा आइसक्नु भएको पनि 21 दिन भइसकेको छ मित्रहरू।
आशीर्वाद।
र उहाँले यो पुस्तकको लागि दुःख गर्दै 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 पश्चिम
21 दिन पुरा भइसकेको छ र डाक्टर महावीर पुन अझै पनि धरानमै हुनुहुन्छ। यस्तो छ है। ल अहिले फेरि पनि
यसरी किनिरहनु भएको छ
किताब चाहिँ किन्नको लागि आइसक्नु भएको छ। यसरी 2 4 5 6 छवटा पिस, 2 4 5 7वटा पिस ल एकै चोटि है उहाँहरूले चाहिँ लिनु भएको छ भने यहाँ यसरी अझै पनि स्वतन्त्र नागरिक समाज धरानले चाहिँ साथ सहयोग गरिराख्नु भएको छ भने र धरानमा आज 21औं दिन
धरानमा।
लो आयो लो आयो, धरानको मुटु भानुचोकमा डाक्टर महावीर पुन सर एकमात्र नेपालको वैज्ञानिक आइसक्नु भएको पनि 21 दिन भइसकेको छ मित्रहरू।
पुरा भएको छ र घर दैलो कार्यक्रम पनि रहेको छ र यहाँ समीर सर उहाँ सँगसँगै हुनुहुन्छ, उहाँसँगै सम्पूर्णले साथ सहयोग दिइराख्नु भएको छ
र
तपाईँहरूले अब धेरै पुस्ता
छुट्नु त भएको छैन, 21 दिनमा तपाईँहरू कहीँ छुट्नु त भएको छैन र उहाँ जस्तो व्यक्तित्वको दर्शन त लिनु छुट्नु भएको छैन।
र विद्यार्थीको लागि चाहिँ 50 रुपियाँ डिस्काउन्ट पनि रहेको जानकारी दिँदै यस्तो छ है।
त्यो भएकोले गर्दाखेरि मित्रहरू आउनुहोस् आउनुहोस्, धरानको मुटु भानुचोकमा यतिखेर नेपालको एकमात्र महावैज्ञानिक डाक्टर महावीर पुन सर आइसक्नु भएको पनि 21 दिन भइसकेको छ मित्रहरू।
माइकिङ गरेर अहिले यहाँ किताब बिक्री गर्नका लागि सहयोग गरिराख्नु भएको छ र आज 21 दिनसम्म धरानमा हुनुहुन्छ र नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आउनुहोला है।
दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कतै छुट्नु त भएको छैन उहाँको पुस्तक किनेर। 21 दिनमा धेरैले पुस्तक लिइसक्नु, फेरि पनि आउनुहोस् आउनुहोस्, नेपालको एकमात्र महावैज्ञानिक डाक्टर महावीर पुन सरको पुस्तक लिएर आफूले आफूलाई सहयोग गर्नु, आफूले आफूलाई सहयोग चाहिँ कसरी गर्नु होला?
यो कृषि औजार होइन कल कारखाना सञ्चालनको लागि, वीरगञ्ज कृषि औजार सञ्चालनको लागि चाहिँ अहिले यसरी डाक्टर महावीर पुन आफै आफ्नो पुस्तक बेचेर हिँडिराख्नु भएको छ र यो अभियान चाहिँ
यतिखेर राज्यले चलाउनु पर्ने कारखानालाई चाहिँ
सबै जिल्लामा रहेको छ, नेपालैभरि भनौँ।
भन्नुहुन्छ मित्रहरू, कारखाना भनेको तपाईँहरूको लगभग 80-50%
बिक्री अथवा खरिद भइसकेपछि उहाँले यसरी तस्बिर खिचाउनुहुन्छ। उहाँले
ल, यति धेरै पुस्तक लिनुभएको छ उहाँहरूले।
जुन उहाँको एउटा थियो चाहना, त्यो चाहनालाई फेरि गर्दैन सरकारले झुकाएपछि अझै 35वटा जिल्ला घुम्नु बाँकी छ।
अहिले पुस्तक लिइसक्नु भएको छ भने अहिले चाहिँ उहाँहरू
तर उहाँले त्यो के को लागि दुःख गर्नुभएको छ त भन्दै गर्दाखेरि हाम्रो लागि हो, जनताको लागि र नेपाल आमाको लागि।
फोटो खिचाउँदै हुनुहुन्छ है। यस्तो छ है धरानको भानुचोकमा डाक्टर महावीर पुन बिहानैबाट नै यति लागि पर्नु भएको छ है।
आफ्नो लागि उहाँले व्यक्तिगत स्वार्थको लागि कहिले पनि उहाँले हिँड्नु भएको छैन र आफ्नो परिवारको लागि पनि हिँड्नु भएको छैन, लागि पनि हिँड्नु भएको छैन, आफ्नो नातागोताको लागि पनि हिँड्नु भएको छैन।
घर दैलो कार्यक्रम रहेको छ बिहान भने साँझको समयमा चाहिँ
उहाँले सिर्फ यो दुःख कसको लागि गर्नुभएको छ भन्दा हाम्रो नेपाली जनताको लागि र नेपाल आमाको लागि।
भानुचोकमा।
उहाँ जस्तो व्यक्तित्व यो संसारमा फेरि हामीले पाउन धेरै मुस्किल पर्छ मित्रहरू, उहाँ जस्तो स्वच्छ भावना र नेपाली आमाको जस्तो सिर्फ एउटै मात्रै उहाँलाई हामीले देखेको छौँ नेपालमा।
र अहिले फोटो खिचाउन मात्र पनि आइराख्नु भएको छ होइन। यस्तो छ है। अहिले यहाँ ज्ञानु चामलिङ दाई अहिले किताब किन्नको लागि पनि आइराख्नु भएको छ।
र हामी सच्चा र सचेत नेपालीले हामीले उहाँ जस्तो व्यक्तिलाई चिन्ने एक भरोसा मित्रहरू, किनभने यतिखेर हामीले सच्चा नेपाली र जुन हामी सचेत नेपाली छौँ, हामीले यतिखेर पनि उहाँ जस्तो व्यक्तित्वलाई चिन्नेन भनेदेखि जो हामीले पहिलादेखि आशावादी भएर हामी बसिरहेका छौँ नि, राणा शासनदेखि चाहिँ हामीले विकासको आशावादी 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 भएर बसेका छौँ, सधैँ आशावादी मात्रै हुनेछौँ। हामीले उहाँ जस्तो हिरा व्यक्तिलाई हामीले चिनेन भनेदेखि हामी भोलिको दिनमा हाम्रो आउने पुस्ताहरूले पनि त्यही भोग्नेछ र हाम्रो जीवन पनि त्यतिकै जानेछ। त्यो भएकोले गर्दाखेरि मित्रहरू, उहाँ जस्तो व्यक्तित्वलाई हामीले चिन्नुपर्छ र हामी नेपालीहरू 3 करोड छौँ। 3 करोडमा लगभग हामीले 1%ले चाहिँ उहाँलाई चिन्यो भनेदेखि, उहाँलाई हामीले साथ दियो भनेदेखि आउने पुस्ताहरूले पनि केही भोलिको दिनमा केही सेवा सुविधा पाउनेछ मित्रहरू। र जुन यतिखेर हामीले एउटा पुस्तकलाई 750मा लिँदैछौँ नि मित्रहरू, त्यो पुस्तक हामीले लिएर चाहिँ 750 हामीले उहाँलाई सहयोग गरेको कहिले पनि नभनौँ। उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यो बुक बेचेर हिँड्नु भएको होइन। त्यो बुक हामीले 750 किनिन्छ, भोलि हाम्रै लागि हो त्यो, किनभने आफ्नै लागि त्यो सहयोग गरेको। किनभनेदेखि भोलि हामी 80-85% किसानहरू छौँ, हाम्रो किसानहरूको लागि चाहिँ त्यहाँ औजार बन्दैछ मित्रहरू। त्यो भएकोले गर्दाखेरि जो जो 21 दिनमा धरना छुट्नु भएको छ, आउनुहोस् आउनुहोस् दिदीभाइ तथा दिदीबहिनी तथा दाजुभाइहरू, आएर चाहिँ तपाईँहरूले पनि एउटा पुस्तक किनेर आफूलाई सहयोग गर्नुहोला भन्न चाहन्छु मित्रहरू। र उहाँ धरानको मुटु भानुचोकमा बस्नुभएको पनि आज 21 दिन भइसकेको छ मित्रहरू। 21 दिनमा जो जो छुट्नु भएको छ, आउनुहोस् आउनुहोस्, एउटा पुस्तक किनेर आफूले आफूलाई सहयोग गर्नुहोस्। जो जसले मैले भनेको सुन्नुभयो र हामीले कतिले भन्छौँ उहाँलाई म सहयोग गर्न आएँ, एउटा पुस्तक किनिदिन्छु भनेर, त्यो होइन मित्रहरू। उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि कहिले पनि यो बुक बेच्नु भएको होइन। र उहाँ 345 दिन भयो उहाँले बुक बेच्दै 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 पश्चिम महाकालीदेखि पूर्वको मेचीसम्म पुग्ने अब आधी मात्रै छ र 40वटा जिल्ला चाहिँ घुमिसक्नु भएको छ, अब 35वटा जिल्ला घुम्नु बाँकी छ। र त्यो दुःख चाहिँ उहाँले कसको लागि गर्नुभएको छ भनेदेखि हाम्रै लागि हो। र हामीले एउटा बुक अथवा 10वटा अथवा 30वटा 100वटा नै बुक किनेर चाहिँ हामीले आफूलाई आफूलाई सहयोग गरेको मित्रहरू, उहाँको लागि कदापि होइन। त्यो भएकोले गर्दाखेरि दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, धरानको मुटु भानुचोकमा फेरि पनि यतिखेर पुस्तक उपस्थित छ र जुन हाम्रो डाक्टर महावीर पुन सर पनि उपस्थित हुनुहुन्छ। आउनुहोस् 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 मित्रहरू आउनुहोस्।
मेरो त सपोर्टै गरेन हौ।
ल, यहाँ शिवनाना पनि आइसक्नु भएको छ।
हजुर ल भाग्यमान, म मेरो दाँत आज उयो गरेको दुखेर हस्पिटल गएर आएको, सपोर्टै गर्दैन, यो अलिक उयो गर्नु।
नमस्कार।
नमस्कार हजुर। आज त मेरो दाँत दुखेर दिनभरि हस्पिटल बसेर आएको, नआइकन त कहाँ मन मान्छ र है। अनि एकछिन भए पनि आउनै मन लाग्छ क्या। अब उहाँ जानु भएपछि त हामीलाई त के गरौँ कसो गरौँ कहाँ जाउँ।
लो आयो लो आयो, नेपालको एक मात्र महावैज्ञानिक डाक्टर महावीर पुन सर धरानको मुटु भानुचोकमा आइसक्नु भएको पनि 21 दिन भइसक्यो मित्रहरू।
हजुर आज ट्याक्कै 21 दिन भयो। 21 दिनमा म 4 दिन 5 दिन छुटेँ, त्यसपछि निरन्तर। आज 10 दिनदेखि दाँत दुखिरहेको थियो, साह्रै दुखेर आज त म सबै अनि एकछिन भयो भने जान्छु भनेर आएको क्या।
आउनुहोस् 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 आउनुहोस्, पुस्तक लिएर सहयोग गर्नुहोस् र उहाँको दर्शन पनि लिनुहोस्।
आज म एनाउन्स गर्न सक्दिनँ, आएको आएकै छ नि त, एकछिन एकछिनमा घरमा बसेको एकछिन भयो भने जान्छु भनेर आएको।
नेपालको एकमात्र महावैज्ञानिक डाक्टर महावीर पुन सर।
अनि
बानी भइसक्यो।
बानी भइसक्यो क्या। अनि घरमा नि हुन्छ अब अस्ति सुम्नीमा पारुहाङ, त्यसपछि कन्सर्ट, अनि लगत्तै सुम्नी के अरे डाक्टर महावीर पुन आउनुभयो, अब उहाँ जानु भएपछि त के गर्नुहुन्छ?
आउनुहोस् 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 मित्रहरू, जो जो 21 दिनमा आउनुहोस्, एउटा पुस्तक किनेर
अर्को केही आउला कि?
अब फेरि केही आउला भनेर भन्छु क्या।
आफूले आफूलाई सहयोग गर्नुहोस् मित्रहरू, आफूले आफूलाई सहयोग गर्नु कसरी भन्नुहुन्छ होला, तर उहाँले एउटा व्यक्ति भएर चाहिँ तपाईँले
अब त 1 करोड भइसकेछ त, अनि अझै पनि गल्ली गल्ली हिँड्ने भन्छ क्या मेरो घरकोहरूले।
1 करोड क्रस भयो अब
चाहिँ वीरगञ्ज आँखामा चाहिँ सञ्चालन गरिसक्नु भएको छ नेपालकै लागि
1 करोड क्रस भइसक्यो
भयो भयो।
र नेपाली जनताको लागि।
भयो। किन
धरानले रेकर्ड।
यो त अब एउटा राष्ट्रलाई चुनौती पनि हो क्या
आउनुहोस्, एउटा पुस्तक किनेर
ओहो
मेरो हिसाबले चाहिँ।
तर दिदी धरानको त रेकर्डै होला होइन?
आफूलाई सहयोग गर्नुहोस् मित्रहरू।
हजुर,
कि धरानबाट त रेकर्डै होला यो त?
यो त नौलो रेकर्डै हो।
धरानको होइन?
एउटा एकजना व्यक्तिको आत्मकथा पुस्तक होइन चाहिँ अब निस्वार्थ भावनाले धराने जनताले यत्रो धेरै 1 करोडको चाहिँ एउटा धरान उपमहानगरपालिकामा मात्रै त्यत्रो पुस्तक बिक्री भनेको त यो त एउटा नौलो इतिहास पनि हो भन्छु क्या म चाहिँ।
पश्चिम महाकालीदेखि सुरु गर्दै हिँड्नुभएको यो यात्रा, पश्चिम महाकालीदेखि सुरु गर्दै हिँड्नुभएको यो यात्रा आज 345औं रूपमा हजुरहरूमाझ आइपुग्नु भएको छ डाक्टर महावीर पुन आफ्नो आत्मकथाको पुस्तक लिएर।
अनि राज्यलाई चुनौती पनि हो क्या, राज्यले गर्नुपर्ने एउटा धराने जनताले होइन अब यत्रो गर्नु
ओहो
आउनुहोस् है, आफ्नो एक पाठ्य पुस्तक सुरक्षित गर्नुहोस्।
भनेको त एउटा रेकर्ड नै हो भनेर भन्छु क्या म चाहिँ। अब अस्ति हामी केराबारी गयौँ, केराबारी पनि यस्तो राम्रो स्वागत सम्मान गर्नुभयो, सहयोग गर्नुभयो होइन।
देश भ्रमण हिँड्नुभएका डाक्टर महावीर पुनको यो अभियानमा आफूलाई पनि सहभागी बनाउनुहोस्, पुण्य कमाउनुहोस्।
त्यहाँको अध्यक्ष यत्रो राम्रो भिजन भएको हुनुहुँदो रहेछ।
आउनुहोस् नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्।
साँच्चै मलाई एकदमै खुसी लाग्यो क्या।
देश भ्रमण यात्रा त्यसले गर्दा आज डाक्टर महावीर पुन पदयात्रा दिन रात नभनी हिँड्नुभएको हिँडिराख्नु भएको छ।
एउटा युवा नेता भनेको चाहिँ अलिकति युवै हुँदो रहेछ क्या, सोच विचारदेखि लिएर हरेक है। उहाँले जस्तै गाउँपालिकाहरूको होइन अब के अरे हरेकले चाहिँ त्यसरी नै सहयोग गर्नुभयो भनेदेखि उहाँको 20 करोड अब उठ्ला अब बाँकी जिल्लामा भन्नुहुन्छ होइन।
तपाईँ हाम्रो नेपाल बनाउनको लागि, तपाईँ हाम्रो नेपाली जाति उठाउनको लागि आउनुहोस् है नगरवासी दाजुभाइ दिदीबहिनीहरू। तपाईँ हामी पनि एक एक एउटा किताब किनेर यो अभियानमा होसले सहायता गरौँ।
हामीले सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा मात्रै यति भयो होइन।
आउनुहोस् नगरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सबैजना मिलेर एक एक पाठ्य पुस्तक खरिद गरी
अब सबै ठाउँमा यस्तो सपोर्ट पाउनुहुन्न उहाँले
ओहो
यो देश बनाउन हिँड्नुभएका डाक्टर महावीर पुनको यात्रामा तपाईँ हामी पनि सहभागी बनौँ।
भन्ने लाग्छ क्या। हामी त यहाँ त घरको कामै भुलेर पनि हामीले साथ सहयोग गरेका छौँ। हामीले विदेशबाट डोनर खोजेर पनि हामीले पुस्तक किनेर वितरण पनि गरेका छौँ होइन।
आउनुहोस् नगरवासी दाजुभाइ दिदीबहिनीहरू, पुस्तक खरिद गर्न छुट्नु भएको छ कि आज 345 रूपमा पनि डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ तपाईँहरूको सहर भानुचोकमा।
यस्तो चाहिँ यो चाहिँ एउटा नौलो इतिहासै भन्छु क्या। मतलब यो धरानको अहिले पनि जति पनि कामहरू छ, अब सुम्निमा पारुहाङ कन्सर्टहरू पनि त विदेशी डोनरहरूले कति सहयोग गर्यो त होइन।
आउनुहोस्, पुस्तक खरिद गर्न छुट्नु भएको छ भने आउनुहोस् है। पुस्तक खरिद गरेर यो देश बनाउन हिँड्नुभएका डाक्टर महावीर पुनको यात्रामा हातले मालो गर्नुहोस्।
त्यही डोनरहरूको कारणले गर्दा त्यत्रो भयो। अब एक दिनमा मतलब 1.5 घन्टाको अन्तरालमा 25 लाखको टिकट चाहिँ अब के अरे
आउनुहोस् नगरवासी दाजुभाइ दिदीबहिनीहरू,
बिक्री।
700 1200 टिकटले होइन, 2 घन्टामा 25 लाख उठ्नु भनेको सानो कुरा हो त।
आउनुहोस् नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्।
अस्ति हाम्रो के अरे दोस्रो सुम्निमा पारुहाङ कन्सर्टमा यो त एउटा धरानमा जति कामहरू हुँदैछ नि, एउटा ऐतिहासिक नै काम हो भनेर भन्नु म चाहिँ भन्छु क्या।
पुन उपस्थित हुनुहुन्छ। डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ तपाईँहरूको भानुचोकमा आफ्नो आत्मकथाको पुस्तक लिएर। विगत 30 वर्षदेखि बन्द रहेको समग्र कारखाना सञ्चालन गर्नको लागि
यो पुस्तक आज त म त बोल्दा नि दाँत ठोकेर ठोकेर भइराखिरहेछ क्या
हस् हुन्छ,
डाक्टर महावीर
भन्ने लाग्छ। ल
धन्यवाद शिव नानालाई समयको लागि।
आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै तपाईँहरूको सहर भानुचोकमा आइपुग्नु भएको छ डाक्टर महावीर पुन।
उहाँ अलिक अस्वस्थ भन्ने कुरा पनि आयो। र दर्शक महानुभाव, अहिले हामी भानुचोकमा छौँ।
आउनुहोस्,
यहाँ ज्ञानोदय थाकेर अहिले फेरि यहाँ दाइले अहिले होइन एनाउन्स गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। र दर्शक महानुभाव, अहिले को अवस्था भानुचोकमा अझै पनि होइन त्यति धेरै हुलका हुल आउनु नभए तापनि होइन आइराख्नु भएको छ, फुट्ट फाट्ट है बिक्री भइरहेको छ।
आउनुहोस्, आउनुहोस्, हजुरहरू आउनुहोस्।
र दर्शक महानुभाव, धरानमा चाहिँ 21 दिन भयो।
सम्झना सम्पदा पुस्तक खरिद गरेर देश बनाउन हिँड्नुभएका डाक्टर महावीर पुनको यात्रामा तपाईँ हामी पनि सहभागी बनौँ।
21 दिनमा चाहिँ 1 करोड चाहिँ यो पुस्तक बिक्री गरेर रकम सङ्कलन गरिसक्नु भएको भन्ने कुरा पनि आइसकेको छ।
आउनुहोस्, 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 आउनुहोस् नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्।
र विशेष गरी धरानमा चाहिँ जे अभियान पनि होइन यति जुटेर यति साथ सहयोग गरेर गर्ने
डाक्टर महावीर पुनको सम्झना सम्पदा यात्राको लागि पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि अनुष्ठान गर्नको लागि
चलन नियम बसिसकेको छ।
पुस्तक खरिद गर्न छुट्नु भएको छ कि आउनुहोस् है।
र त्यही अनुसार नै अहिले यहाँ फेरि पनि पुस्तक खरिदको लागि आइसक्नु भएको छ।
पुस्तक खरिद गर्न नपुग्नुहोस्, यो सुनौलो अवसर नगुमाउनुहोस्। देश बनाउन हिँड्नुभएका डाक्टर महावीर पुनको यो सुनौलो यात्रामा तपाईँ पनि हिँड्नु।
र डाक्टर महावीर पुन उत्तिकै खटिराख्नु भएको छ बिहान बाट नै अहिले सम्म होइन निरन्तर आफ्नो पुस्तक बिक्री को लागि दौडिराख्नु भएको छ।
अहिले दाजु नमस्कार, सेवा दाजु तोक्मे बुढा भन्नु हुँदै थियो तपाईँ अस्ति, यो तोकमै तोकमा दाजु धरानको 21 दिनको यो यात्रा कस्तो भइरहेछ तपाईँको पर्सनली यसमा चाहिँ?
राम्रो भइरहेको छ,
हजुर, यहाँको धराने मन धरानेपन कस्तो लाग्यो दाजु?
फरक फरक हुन्छ।
है हजुर
धरानेको आफ्नैपन छ, अरू ठाउँको आफ्नैपन छ।
हजुर
यस्तो प्रश्न कसैले नसोध्नु होला।
है जानुहोस् न दिदी तपाईँ
जानुहोस्।
हरेक पत्रकारले सोध्ने कि धराने मान्छे कस्तो लाग्यो होइन, के लाग्यो, सबैको आफ्नो आफ्नो छ नि, राम्रो छन् मान्छेहरू।
कस्तो?
अब धरानेलाई मात्र राम्रो भनेर भन्यो भने फेरि अर्को हामीलाई त नराम्रो भन्छ, त्यस्तो प्रश्न सोध्ने होइन नि।
आउनुहोस् है नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। नछुट्नु होला, नगुमाउनु होला।
अहिले उहाँ फोटो पनि खिचेर गइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ।
देश बनाउन हिँड्नुभएको डाक्टर पुनको आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यस्तोहरू लाउनु भएको थियो, तपाईँले एउटा भन्नुभएको थियो म तोक्मे बुढा भन्नुभएको थियो दाजु होइन, यो संस्कार संस्कृतिले सुसज्जित गरिरहन्छन् धरानमा, कस्तो अनुभूत भइरहेछ दाजु है?
यो पूर्वेली संस्कृति हो। कतै जाँदाखेरि अब
आज त अरू चोकमा पनि पाउनु भयो आज।
त्यही त, यो के रहेछ दिदी, यो चाहिँ यो
हजुर, यो चाहिँ के
के को नाम थाहा छैन क्या मलाई, नाम थाहा छैन।
दिदी तपाईँले भनिदिनुहोस् न दिदी, यो नाम
यो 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 चाहिँ ठेकी हो, यो यसलाई ठेकी भन्छ होइन।
ठेकी। हजुर हजुर, यो त सिलाम सागमा
यो लिम्बूहरूको सिलाम चाकमा, अनि यो राईहरूको पेचुरी धजुरी,
धजुरी
हो, पिचुरी धजुरी,
यो अस्ति मैले लगाइदिएको याद छ, पेचुरी धजुरी अनि वाबु वाबु वाबु, अनि यो बिनायो।
पेचुरी, हजुर ओहो। अनि वाबु, वाउ। अनि यो चाहिँ यो पनि
ए बिनायो,
आहा, हेर्नु त यो काट्ने, आमा यो त हातले काट्ने बनाएको रहेछ, खोपेर बनाएको रहेछ यो चाहिँ।
ओहो कति राम्रो नि वाबु।
यो वाबु भयो, वाबु भयो, यो बिनायो भयो होइन। अनि यो ठेकी हो, यो ठेकी हाम्रो राई लिम्बूहरूको चाहिँ बुहारी माग्नु जाँदाखेरि यो कठुवा राखिसकेपछि, कठुवा छुइसकिसकेपछि
कोसेली, कोसेली बोक्ने ठाउँ।
भनेपछि हाम्रो डाक्टर साहबको छातीमै छ है कछुवा।
छातीमा सबै छ, कठुवा पनि भयो, बिनायो सिलाम सागमा भयो।
सिलाम सागमा यो त मृत्यु रोक्ने लिम्बूको।
आज त चाँदीको पनि पाउनु भएछ बुवा है।
ओहो
कछुवा समाएपछि चाहिँ यो अदालत
हजुर हजुर हजुर, भयो।
हजुर
केहीले पनि रोक्दैन हाम्रो बुवालाई, केहीले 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 12 बजी रातमा चिहानघारीमा गयो भने कसैले रोक्दैन भनेर म जतिदेखि भन्दैछु।
है, हो दिदी त्यस्तो हो।
हजुर, हो नि। हामी हाम्रो भनौँ हामी किराँतीहरू, विशेष गरेर हामी राई लिम्बूहरू, हामी हाम्रो बितिसक्नु भएको हाम्रा हामी पुर्खा मान्ने हौँ होइन।
हजुर
जब हामी पुर्खाहरूलाई हामी खुसी पार्छौँ नि, हामीलाई सुब्बे फाप्पे हुन्छ क्या होइन।
हजुर हजुर हजुर
आज उहाँहरूकै कारणले गर्दाखेरि चाहिँ अब हामी यसरी अब तपाईँ हामी नै होइन, हामीले हाम्रो पुर्खाहरूले आशीर्वाद दिइरहनुहुन्छ होइन।
हजुर
पुर्खाकै कारणले गर्दा उहाँहरू पनि एउटा के अरे मूलवासी नै हुनुहुन्छ, जनजाति नै हुनुहुन्छ होइन। त्यो कारणले गर्दा हाम्रो चाहिँ जब पुर्खाहरूलाई चाहिँ हामी खुसी पार्छौँ नि, हामीलाई हरेक कदम कदममा हामीलाई चाहिँ राम्रो हुन्छ क्या। मेरो महसुस चाहिँ मैले चाहिँ अब त्यो अनुमान मात्रै होइन कि म त अब घरको मुल्की मान्छे पनि परेँ, मेरो बुवा आमा पनि हुनुहुन्न होइन। हामी चाहिँ अब तिन चुला मान्छौँ, तपाईँहरूले पनि तिन चुला मान्ने हो है। राई र लिम्बूमा हाम्रो संस्कार मान्नेमा चाहिँ अलिकति फरकै छ, तर हामी त्यो प्रति हामी चुला मान्नुहुन्छ, तर अलिकति हामी संस्कारमा चाहिँ राई र लिम्बूमा चाहिँ बिहे र मृत्युमा चाहिँ हाम्रो धेरै फरक
तर चुला मान्छौँ थोरै के छ
हो,
छ होइन। तर हामी सत्यतामा छौँ नि त होइन। त्यही कारण गर्दा त आज मुखुमलुङमाथि त्यत्रो ठुलो चाहिँ अब आक्रमण भइराखेको बेलामा, पहिचानमाथि चाहिँ आक्रमण भइराखेको बेलामा सबैजना आन्दोलनमा उत्रेको छौँ त होइन। किन त त्यो त हाम्रो पहिचान, आस्था, विश्वास होइन, हाम्रो धर्मको एउटा धरोहर केन्द्र हो नि त होइन। म चाहिँ त्यसरी भन्छु। त्यसरी नै हामीलाई आज सबैले यसरी माया गर्नुभएको छ होइन, अनि भोकाउनु भएछ
अहिले चाहिँ भोगाउनु भएछ है।
भोकको बेलामा उहाँ खाँदो यस्तै हुन्छ डाक्टर साहब।
होइन।
होइन, यो त यहाँ दिएको
उहाँलाई जस्तो दिए पनि रुच्छ कि
हजुर
है, यो त्यो भन्ने छैन।
हजुर। यो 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 त्यो भन्ने उहाँमा छँदै छैन। अनि समयलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ भन्नुहुन्छ। खानामा चाहिँ अझै चाहिँ अब डाइटिसियनले चाहिँ अब यो खानु हुँदैन त्यो खानु हुँदैन चाहिँ भन्नुभएको छ, कोन त फलो चाहिँ गर्नुभएको छ कि छैन कोनि हजुर।
दाजु, डाक्टरले त केही छैन रोग भनेर पनि सर्टिफिकेट दिइसक्यो नि,
छैन छैन,
छैन है?
अनि
अनि बोसो चाहिँ पलायो भन्नुभएको थियो
बोसो चाहिँ छ।
है। यसरी उहाँ
डाक्टर महावीर
तर
खानामा खटिरहनुहुन्छ।
पुन।
के अरे डक्टरले भनेको कुरा पनि अलिकति ख्याल चाहिँ राख्नुपर्छ भन्छु होइन।
हो,
हामी स्वास्थ्य भयौँ भनेदेखि अब अझै कतिवटा जिल्ला त 40 50 60 70 37वटा, अझै 37वटा जिल्ला चाहिँ घुम्नु पर्नेछ बुवा।
अब कुन कुन जिल्ला जाँदै हुनुहुन्छ?
अब त्यसले गर्दा अलिकति बोसो चाहिँ घटाउनु पर्छ होला।
अब
40वटा जिल्ला घुम्दाखेरि त घटेन, 40वटा जिल्ला घुम्दाखेरि त घटेन।
हजुर।
40 जिल्ला घुमिसक्नुभयो, अब अझै बाँकी छन् यहाँनिर।
अब अब 37वटा जिल्ला घुम्नु छ।
अब 37वटा जिल्ला।
औजार कारखाना चाहिँ सञ्चालनमा छ, अनि यहाँले यो अरू जो प्राविधिकहरूको बारेमा पनि लेखिरहनु भएको छ, के के चाहिँ प्राविधिकहरू चाहिएको भनेर भन्नुभएको थियो नि दाजु?
हामी जस्तै अब सक्छौँ होइन, हामी मोरङ त पुगी नै सक्यौँ मोरङ
औजार बनाउने प्राविधिक, दक्ष प्राविधिक भनौँ न,
उहाँ
के अरे अब जस्तो अब यिनीहरूलाई त यहीँदेखि हामी आएर गरिसक्यौँ होइन।
कारखानामा काम गरेको, अब नयाँ नयाँ आइडियाहरू ल्याउन सक्ने, औजार बनाउन सक्ने यस्ता प्राविधिकहरू चाहिन्छ।
हामी मनभित्रबाट आफै पनि गर्छौँ।
अहिले पुरै फुल सञ्चालनमा छ कि के छ अहिले अवस्था चाहिँ औजार कारखानाको?
जस्तै तपाईँहरू
फुल सञ्चालन भन्न मिल्दैन। फुल सञ्चालन भनेको उत्पादन सुरु भयो भने फुल सञ्चालन हुन्छ।
आउनुभएको छ, मेरो आउनुभएको छैन
हजुर
अहिले चाहिँ परीक्षण काल जस्तो टेस्टिङ पिरियडमा छ।
हजुर,
अहिले सुन्नुभयो।
भने अब यो सँगै धरानको थुप्रै अभियानहरू पनि देख्नुभयो, मेयर हर्क साम्पाङको अभियान, पार्क पनि पुग्नुभयो, आज बेसार उद्योग पनि जानुभयो दाजु,
आज बेसार उद्योग पनि।
गयो।
कस्तो लाग्यो दाजु यो बेसार उद्योग चाहिँ?
हेरौँ अब भोलि भविष्यमा कस्तो हुन्छ। अहिले त भर्खर सुरु पनि भएको छैन।
हो।
हो
अब कस्तो भन्ने कुरा अहिले भन्न नमिल्ने कुरा हो क्या।
दाजु, ओइल कुमा?
भोलि सुरु भएर त्यसले चाहिँ अब धेरै चाहिँ बेसारहरू उत्पादन गरेर धेरै पैसा कमायो भने राम्रो भयो, कमाउन सकेन भने राम्रो भएन। अब यसमा अब मार्केटिङमा के छ, उत्पादन गर्ने मात्रै ठुलो कुरो भएन, व्यापारको ठुलो कुरा हुन्छ।
ओहो।
व्यापार धेरै भयो, पैसा कमायो भने राम्रो भयो। अब उत्पादन गर्यो, भोलि गएर व्यापार भएन भनेदेखि त्यो राम्रो भएन। त्यस कारणले अहिले नै कस्तो भन्ने कुरा हुँदैन अहिले।
आज परीक्षण पनि भयो, तपाईँ प्रत्यक्ष हुनुहुन्थ्यो। परीक्षण गर्दा चाहिँ कस्तो क्वालिटी हुन्छ नि अब बेसार?
क्वालिटी त ठिकै छ, अब त्यो हेरेर मात्रै क्वालिटी भन्ने थाहा हुँदैन।
हजुर हजुर।
त्यसलाई चाहिँ ल्याबमा लगेर परीक्षण गरेपछि बल्ल क्वालिटी यो भन्न मिल्छ। हेर्दाखेरि राम्रो छ, पाउडर छ,
गर्नुहोस् न, गर्नुहोस्।
ल, अहिले हामी कुराकानी पनि गर्दैछौँ र उहाँको काम पनि गर्दैछौँ र यसरी डाक्टर महावीर पुन धरान आउनुभएको 21 दिन पुरा भएको छ।
आज हाम्रो सफाबार सफा गर्दै हुनुहुन्छ।
सरसफाइ अभियान निरन्तर रूपमा चलिरहेको छ यस भानु चोकमा।
21 दिन पुरा हुँदा पनि आजसम्म धरानमै हुनुहुन्छ र
सरसफाइ गर्ने भलन्टियर दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद।
दाजु, एउटा कुरा तपाईँले भन्दै आउनुभएको, यो देशमा अहिलेसम्म कारखाना पनि राज्य र सरकारले कहिले बनाएन, विदेशीले गर्यो भन्नुभयो नि दाजु।
त्यसै गरी यो भानु चोकमा डाक्टर महावीर पुनको पुस्तक पनि बिक्री वितरण भइरहेको छ।
सबै बनाइदिएको।
आउनुहोस् राजा जनसमुदायहरू सबै मिलेर
अहिलेसम्म सरकारले बनाएको कहीँ छैन।
अहिले कुन कारखाना छ त?
सहर सफा राखौँ, स्वस्थ बनाउँ, स्वस्थ रहौँ, डाक्टर महावीर
है
सरकारले आफैले बनाएको कारखाना कुन छ?
पुनको पुस्तक खरिद गरौँ, नेपाल बनाउँ।
म त देखेको छैन त अहिलेसम्म।
हजुर, उनीहरूले चाहिँ बनाइदियो दियो, तर
सरकारले बनाएको कल
सहर
यसलाई सञ्चालन गर्ने
कारखाना छैन।
सफा राखौँ,
विधि र प्रक्रिया।
ल।
आउनुहोस्।